रक्सी खाए के एक जना नेपाल का, एक जना इंडिया का आए, तो एक जना हमका आगे से मारिन यहाँ और एक जना
नाम बोलो, नाम उनका।
नाम एकजना
राजित राम मौर्य आगे से मारिन, राजू मौर्य पीछे से मारिन, इंडिया के हूँ।
राजु
राजित राम।
राजु,
एकजना राजित राम मौर्य भनेको यहीँको हो र उसको ज्वाइँ राजु मौर्य चाहिँ इन्डियाको हो।
राजू मौर्य इंडिया को।
इन्डियाको त्यसमा के कुन तिहार थियो त्यति बेला थियो?
यो राजित मौर्य कौन गाउँको हो?
रजनमय।
ए।
राजित मौर्य त रजनमैको हो सर, राजु मौर्य चाहिँ इन्डियाको उसको ज्वाइँ हो, सक्कै ज्वाइँ।
रजेना हो कि रजनवा हो?
राजित राम मौर्य। ए।
छोरी ज्वाइँ चाहिँ राति रक्सी खाएर 8:30 बजेतिर रक्सी खाएर मातेर आएर चाहिँ झगडा पहिला न्यु थियो,
ससुरा ज्वाइँ मारेको भने।
को कसको झगडा छ?
दाइसँग न्यु थियो, दाइलाई चाहिँ पिट्न सकेनन्, दाइलाई पिट्न नसकेर ल भाइलाई अब मारिदियो भनेर त्यसको चाहिँ हो।
दाइ भाइ हो?
यिनीहरू दाइ भाइ, सक्कै दाइ भाइ हुन्।
ए, उसँग रिसिबी थियो?
ऋषि बिसी उसँग थियो, दिनमा झगडा उसकोसँग थियो। त्यही घरको झमेला, त्यही झगडा, मेरो तेरो बाख्रा मेरोमा किन आयो, यस्तो छ उस्तो छ, तैँले मेरो यस्तो दुनियाँको न्यु खोजेर झगडा गर्ने उसको बानी नै छ उसको बुढीको। अनि यिनीहरूको चाहिँ अब भाइ दाइसँग त जित्न सकेन, भाइलाई मारिदिउँ भनेर त्यो आधारले यिनीहरू गएर 8:30 बजे रक्सी खाएर जाँदाखेरि उसलाई एक्कासी भन्न लाग्यो, तैँले मेरो खेतमा पाइप किन हालिस्? उनले भन्नुभयो, कैलाश मुरौले के भन्नुभयो कि मेरो खेतमा अब एकै ठाउँमा जग्गा छ भने तपाईँ मेरो खेतमा आउनुहुन्छ, म तपाईँको खेतमा जान्छु, ठिक छ, यदि मैले गल्ती गरेँ उठाउन सके म यो पाइप हटाइदिन्छु, तपाईँ मेरो ठाउँ जग्गामा नआउनुहोस्, म तपाईँको जग्गामा जाँदैन भनेर त्यति।
जग्गा जोडिएको छ सीमा?
हजुर, एउटै जग्गा सीमा जोडिएको छ, त्यहीको न्यु खोजेर अब यिनलाई नै त्यो घरैमा बोरिङ छ कि टाढी टाढा पानी लैजाने भनेर
पानी कहाँबाट, नालाबाट लैजाने हो पानी? ए, बोरिङबाट पाइप गरेर।
तपाईँहरू छिमेकी पनि हो त्यसो भए?
छिमेकी हो नि, एकै अब दाईपट्टिको काकापट्टिको छोरा हो त्यो।
छिमेकी
अनि अब रक्सी खा
ए, त्यो पनि आफ्नै मान्छे हो?
माइला बुवाको सब छोरा ज्वाइँ, माइला बुवाको छोरा ज्वाइँ।
हँ?
माइला बुवाको छोरा जोइ। अनि उसको चाहिँ अहिले कतिवटा केस छ, मुद्दा छ, त्यो मान्छे एकदम जडिया छ क्या। जडियाको अब राति जसरी जसलाई पाए हेर्नमा त एकदम पातलो दुब्लो मान्छे छ, तर त्यो भनेको एकदम फटा दुब्लो छ, यस्तो मान्छे छ कि बाटो हिँड्दा हिँड्दै मान्छेसँग झगडा। र रामपुरी चाकुले, हजुर,
हो कुटेको कि घरमै हो?
खेतमा।
उसमा त लेखेछ हाँसीले हानेको, तर
कति टाढा छ खेतको रगत?
घरदेखि लमसम 30 मिटर।
वास्तविकमा हानेको रामपुरी चाकुले हो। अब घटनास्थलमा सरजमिन गर्दाखेरि मुचुल्कामा के लेखिदिए कि यो हाँसीले हानेको, तर हाँसीले हान्दाखेरि कपडाहरू काटेर भित्र त्यहाँ मेन नसा काट्ने त्यो सक्दैन हाँसीले, कि हाँसीको घाउ यस्तो हुन्छ कि धेरै लाग्छ। यो भनेको रामपुरी चाकुले हो। रामपुरी चाकु यस्तोमा हान्दा पनि जेमा पनि घुस्छ, त्यो तिखो हुन्छ। अनि त्यही रामपुरी नसा काटिहाल्यो। जब हजुर पहिला त यताबाट हाने, यहाँ चाहिँ ओछ्यायो, त्यो पछाडिको चाहिँ पछाडिबाट जब हान्दाखेरि यिनको यहाँ लागेर यिनको मेन नसा घाँटीको काटेर, हजुर यहाँ छ, हजुर चेक गर्न पनि सक्नुहुन्छ।
कहाँ कहाँ काट्यो? गर्दनमा? यहाँ गर्दन काटेछ?
त्यो मेन नसा काट्दाखेरि यिनको पुरा यो बायाँतिरको यो पुरा लुज भयो, लुज भएर हुँ ढलिसक्यो बायाँतिरको।
बायाँ कि यता? बायाँ।
यो अझै पनि काम चल्दैन,
अहिले चल्दैन हात?
हाथ से कोई
यो जिन्दा गरे यस्तो मात्रै गरेछ र
यो खुट्टा सुक्दै गइरहेको छ यता।
त्यो गर्दनको
खुट्टा चल्दैन कि हात?
यो
नसा काट्यो।
यो काट्नाले यिनलाई यस्तो भएको
हात यता
एकतिरको दाहिने हो होइन?
हजुर बायाँ
बाएं।
बायाँ हो, बायाँ हो।
बायाँ हात खुट्टा।
अहिले नसा पुरै काटेको छैन?
नसा त
काटेर दुईचोटि दोस्रो अपरेसन पनि भइसक्यो।
ए।
नसा साह्रो हुन्छ, त्यति छिटो जुट्दैन नि त।
त्यो नसा भनेको यस्तो छ कि मेन नसा यस्तो हुन्छ कि
त्यो खुट्टा हिँड्न त सक्नुहुन्छ?
अलिअलि यो यस्तो घिसारेको खुट्टा
बायाँ खुट्टा र हातलाई असर पर्यो।
खुट्टा
हजुर। अनि जब गाउँलेहरू थाहा पाए,
र यो सुक्दै गइरहेको छ।
सुक्दै गइरह।
कपड़ा के ऊपर से देखो ना।
सुकिरहेछ।
गाउँलेहरू थाहा पाएपछि हल्ला भयो। हो हल्ला हुँदाखेरि छिमेकीको मान्छे दगुरे। यिनीहरू के भन्छन्, अब यो छिमेकीको मान्छे आएछन्, अब त मार्छ। मारेपछि उनीहरू डरले के गरे, भागे त्यहाँबाट। भागेर सिधा थानामा, यहाँ त समात्यो भने त गाउँले पिट्छन्, किनकि यो मान्छे न त जिन्दगीमा रक्सी खायो न एउटा कुखुराको बच्चालाई पनि हाने छैन। यो यदि पिट्नको न्युमा हुन्थ्यो भने उनीभन्दा यो तगडा छ देख्न। तर अब न रक्सी खाएको तालमा हानेर उनीहरू यति होस आयो कि हामी थानामा गएपछि मात्रै बस्छौँ। त्यहाँदेखि दगुरेर सबैजना थानामा गए।
पिट्ने दुवैजना गए।
हजुर, दुईजना र उसको घरभरिको मान्छे सबैजना गए। भन्न लागे, उहाँ गए आसै साहबसँग भन्न लागे, सर मलाई बचाउनुहोस्, अनि उनले भने के गरेर आइस भने म गाउँलेहरू मलाई मार्न लागेछ, गाउँलेहरू मार्न लागेछ भने के गरेर आइस त, किन गाउँलेहरू मार्न लागेछ?
आफै पहिले प्रहरीका गए।
आफै पहिला प्रहरीमा गयो, किनकि अब त्यहाँ त गाउँलेहरू मारिदिन्छन्। अनि उसको दाईहरू पनि छन्, थाहा पाएपछि भाइलाई त यस्तो भइगयो। दाईहरू जब यो बचाउन जाँदाखेरि पछाडिबाट यसलाई पनि हानेको, यिनलाई पनि चोट लागेको छ। यहाँ पछाडिबाट भाइलाई उठाउँदा बीच बराउ गर्दाखेरि यिनलाई पनि हानेको।
यहाँ त चाकुले
दुईजनालाई घाइते बनाएपछि उनीहरू थानामा भागे। थानामा गएर अनि पछाडिदेखि गाउँको मान्छे र छरछिमेकको मान्छे सबैजना थानामा पुगे। दौड्दै गए, सर यसले मान्छे मारेर आएछ, हजुर गएर त्यहाँ पहिला मान्छे हेरेर आउनुहोस्, यो मान्छे मारेर आएछ। त्यति बेला उसलाई थुनुवामा राखे। थुनुवामा राखेर त्यहाँदेखि प्रहरी गाडी लिएर आयो। प्रहरीले त्यसलाई यिनलाई उठायो, मुचुल्का गर्यो। मुचुल्का गराएर तुरुन्तै रिफर गर्यो, यहाँ लिएर आयो नर्सिङ होममा। नर्सिङ होममा तत्काल औषधि हुँदैन, यहाँदेखि ट्रान्सफर गरिदियो कोहलपुर। कोहलपुर गएर पनि वहाँबाट पनि भएन, रिफर अब राति 2 बजेतिर उताबाट पनि पठाइदिए। फेरि यहाँ नर्सिङ होममा। नर्सिङ होममा अब डाक्टर साहब आउनुहुन्छ बिहान 10 बजे,
यहाँको नर्सिङबाट त्यहाँ पठायो, त्यहाँबाट फेरि यहीँ पठायो।
फेरि यहीँ पठाइदिनु भयो। त्यसपछि उहाँले के भन्नुभयो कि अब डाक्टर साहब 10 बजे आउनुहुन्छ। यिनको अवस्था यस्तो थियो, मान्छेको बचाउको, त्यसको ज्यान बचाउँ भनेर तिनलाई तुरुन्तै तत्काल हामी एम्बुलेन्स, त्यही एम्बुलेन्स गरेर हामी लखनऊ लग्यौँ तत्कालै। लखनऊ लग्दाखेरि हामी पहिला के थियो सर कि हामी अब कहिले लखनऊ नगएको, अब एम्बुलेन्स जुन हस्पिटलमा लगिदिन्छ त्यहीँ हामी जानु पर्यो। वहाँ जाँदाखेरि तुरुन्तै लिएर आए, औषधि हुन लाग्यो, भर्ती गरिदिए। औषधि गर्दा गर्दै फेरि यिनलाई एक हप्तापछि हामी त्यहाँदेखि अलि अलि यिनलाई बिसन्चो हुन लाग्यो। जब यिनको घाँटीमा केही पानी सानी जान लाग्यो तब वहाँदेखि हामी आउँदाखेरि के भयो, यहाँ त कुरोकानी सबै नेता एकदम रेगुलर 1 महिना 13 दिन त्यहीँ औषधि भएको। मेटलाइफदेखि रिफर गरेर हामी फेरि केडिएममा लग्यौँ। त्यहाँ पैसा धेरै भयो, हामीसँग पैसा पुगेन। दिनमा अब 50,000 हामी कहाँ पुर्याउँछौँ, दिनको 50,000को औषधि।
मेडलाइट के मारे?
केडिएम हस्पिटल छ त्यहाँ लग्यौँ। अब त्यहाँ अलि कम पैसा लाग्छ। अब त्यहाँ एनसिओमा रात दिनमा अब 20,000 30,000 भारू, 20-30 हजार भारूको औषधि गराउन हामी बहुत गाह्रो भइगयो। यहाँ जग्गा तत्कालमा बिक्री हुँदैन। यहाँदेखि खोज्दै पैसा उठाउँदै अनि उहाँ पुर्याउँदै औषधि गराउँदै यो मान्छेले के भन्यो कि मैले यसलाई मारेछु, म यसलाई 1 रुपियाँ दिँदैन। अब मलाई म जति नेता म पैसाले अरूलाई बरु खुवाइदिन्छु तर यसलाई म दिँदैन भन्यो। अब हामी त भन्यो ठिक छ, अहिले केही मुस्किल छैन। ऊ त अब थानामा 2 लाख धरौटी धरेर त्यो छुटिहाल्यो।
थानामा 2 लाख राख्यो कि अदालतमा?
अदालतमा 2 लाख रुपियाँ धरौटी राखेर त्यस्तै अब भन्छ 2 लाख
मुद्दा चल्यो उहाँ आसी चल्यो कि पहिले?
पहिल्यै हामी आउँदा भन्दा पहिल्यै मिलाएर तुरुन्तै यसलाई मुद्दामा रागाइदिए र 2 लाख धरौटी राखेर छुटी गयो
कहाँ राखेको नि?
अदालतमा।
अदालतमा। अब हामी आउँदाखेरि सर यसलाई किन छोडिदिनु भयो थानामा जाँदाखेरि, अब के गर्ने, तपाईँहरू यहाँ कोही हुनुहुन्थेन, तपाईँको कोही आफन्त पनि थिएन, अनि हामी यहाँ कति दिनसम्म यहाँ राख्ने यसलाई, हामी त अदालतमा बुझाउनु पर्छ, 13 दिनभन्दा बढी यहाँ राख्न मिल्दैन। अनि त्यस्तो भन्दाखेरि ठिक छ सर, त हामीलाई न्याय चाहियो सर, यस्तो यस्तो हाम्रो समस्या छ, अझै पनि बिरामीको अवस्था यस्तो छ, कहिले पनि ज्यान जान सक्छ, त के गर्ने अब त्यो अब 2 लाख धरौटीमा छुटेछ, तपाईँहरू औषधि गराउँदै राख्नुहोस्, तपाईँको चाहिँ मुद्दा लागिसकेछ, अब ठिक छ, मुस्किल त्यो सजा हुन्छ, तपाईँ क्षतिपूर्ति पाउनुहुन्छ, अब त्योभन्दा हामी के गर्न सक्छौँ भन्नुभयो।
कुन मुद्दा चलाएर रहेछ त्यतिखेर चाहिँ?
ज्यानमार उद्योगको मुद्दा चलिरहेको त मुद्दा त चल्योस्, मुद्दा चल्यो ठिक छ, हामी पैसा जति सक्यौँ त्यति लगायौँ, यिनलाई औषधि पनि खर्च, जग्गा थियो जग्गा बेचेर मात्रै छुटेर।
ज्यान मुद्दामा पनि यता खिचिदियो।
अनि त्यहाँदेखि अब हामी के भने अब त घरको जग्गा थियो जति घर
हेलो, कार्यक्रममा छु।
दुई दुई लाख रुपियाँ तिरे कि एक एक लाख रुपियाँ धरौटी?
अब 2 लाख तिरेर त्यो राजित रामुलो छुटेको थियो,
धरौटी 1 लाख आइसीको कति नेपाली हुन्छ?
1,60,000।
चाहिँ थुनामा छ इन्डिया।
थुनामा छ। अनि के भयो सर, उसले के भन्यो, यहाँदेखि प्रहरीले चाहिँ मुचुल्काको लागि उहाँ केडिएममा पठायो, लखनऊ लिएर गयो, वहाँदेखि मुचुल्का गरेर अब त्यहाँ जति रसिदहरू बिल थिए, अब अरू बिल त म लिएर आइहालेँ यहाँ बुझाउँछु भनेर। उहाँहरू जाँदाखेरि आज आउनुहुन्छ भोलि आउनु भएन, म आफै आएँ। त्यही दिन चाहिँ पुलिस यतादेखि उहाँ लखनऊ गयो। लखनऊ जाँदाखेरि त जुन बिल तत्कालको थियो तुरुन्तै औषधि किनेको त्यो बिल मात्रै लेखपढ गरेर अनि ऊ गएर त्यही ल्याएर यहाँ त्यही पेस गरिदियो। म लिएर आउँदाखेरि नै यो अहिले पेस हुँदैन, यो पछि पेस हुन्छ तपाईँको। हामी जति उहाँ पायौँ, जति हामी प्रमाण भेटायो त्यति मात्रै पेस हुन्छ। अहिले टोटल हाम्रो 15 लाखभन्दा माथि नाघिसकेछ।
टोटल कति खर्च भयो तपाईँहरूको?
अझै पनि महिनामा 20,000 10,000 भारूको औषधि अझै आउँछ। भाडा लगाएर यताउता गर्दाखेरि 17-18 हजार अझै महिनामा लागिहाल्छ।
तर त्यति ऊ छैन बिल। बिल एम्बुलेन्सको बिलै दिएन, यताबाट लगेको उताबाट ल्याएको।
र हामी त्यहाँ खर्च त्यो नगद मात्रै जुन औषधि किनेको खर्च यति लाग्यो, जुन भाडा एम्बुलेन्सको दुनियाँ यो सब केही जोडेछ।
अहिले नै औषधि खाइराख्नुहुन्छ?
हजुर, अहिले औषधि चलिराखेको छ हाम्रो।
अरे म खाइहालौँ यार औषधि।
नसाको औषधि दिन्छ।
अनि अब चाहिँ हामी अदालतलाई टेन्सन नगर्नु, तपाईँहरूको न्याय मिल्छ। न्यायको आधारमा हामी कानुनको विश्वास।
नाम भन्नु न पहिला। रामनिवास
रामनिवास मुरौ
को हो तपाईँ उहाँको?
कसको नाम हो?
मेरो ज्वाइँ हुनु, बहिनी ज्वाइँ।
तपाईँको ज्वाइँ?
हजुर,
अनि पीडितको नाम के अरे?
उहाँको तपाईँको भिनाजु
मेरो उहाँको म जेठान पर्छु।
पीडितको नाम के?
पीडितको कैलाश
नाम
कैलाश मौर्य।
मौर्य, रामनिवास मुरौ।
के अरे? रामनिवास।
कैलाश मौर्य।
मुरा हो।
हजुर,
हजुर हजुर,
कैलाश मौर्य घर कहाँ अरे?
कैलाश मौर्य रजनमा।
खजुरा गाउँपालिका वार्ड नम्बर 5 रजनमा।
खजुरा गाउँपालिका दर्जनमा
तो अब के अब अरू भन्नुहोस्।
अनि सर, कानुनको आशा लिएर बसेको थियो कि मलाई न्याय मिल्छ, आज नभए भोलि मिल्छ। अब हामी जग्गा घर गहना जति बेचेर घरको सबै सम्पत्ति गरेर यिनलाई औषधि गराउँदै उता मुद्दा लड्दै, अब मुद्दाको लास्टमा के भएछ कि 25,000 जरिमाना क्षतिपूर्ति र 10,000 जरिमाना गरेर त्यसलाई छोडिदिने भनेर न्यायाधीशहरूले 25,000 क्षतिपूर्ति र 10,000 जरिमाना भनेर 2 वर्ष सजाय।
25,000।
20 वर्ष 2 वर्ष
2 वर्ष।
2 वर्ष,
25,000 क्षतिपूर्ति, 10,000 जरिमाना।
2 वर्ष सजाय
कसलाई?
त्यो राजित रामलाई र राजुलाई।
राजु।
ए, राजु त अझै पनि उसमै छ।
अझै पनि जेलमा छ उ त, र राजित राम बाहिरै छ।
कारागारमा।
राजेन्द्र रामलाई जिल्लाबाट भएको फैसला हो।
हजुर, जिल्लाबाट।
को अहिले
अब फैसला अहिले सुनाइएको, फैसला लिखित भइसक्यो, सुनाइदिएछन्, तर त्यो हामीले अहिले लिखित गरेर भन्छन् 20 दिनमा तपाईँहरू पाउनुहुन्छ, त्यो नकल पत्रिका हुन्छ नि, त्यो पाउनुहुन्छ।
नकल।
अब
तपाईँहरूको माग के हो त भन्नुहोस् त।
हाम्रो माग के छ सर कि अब हामी यति पीडित घर जग्गा सबै बेचेर 15 लाखको औषधि गराइदियौँ र उसले अहिलेसम्म चाहिँ मार्ने धम्की दिइराखेछ कि मैले चाहिँ जति पैसाको अगाडि केही छैन, तँलाई त म फेरि मार्छु। र प्लस उसले चाहिँ यति 25,000को माइने केही भएन, 25,000को लागि केही 1 रुपियाँ मैले दिएँ, 1 रुपियाँ कि कहीँ 1 रुपियाँ चिया खुवाउनलाई।
तपाईँहरूले अहिलेसम्म कति पाउनुभयो क्षतिपूर्ति सुरुदेखि अहिलेसम्म?
भर्खर त फैसला भएछ, कहाँबाट पाउँछ त?
नाइ।